प्रियङ्का, यता हेर त, एउटा कुरा सोध्छु, तिम्रो मनले के भन्छ, आफ्नो ओपिनियन दियो त। जनवरीको 19बाट टिकटक बन्द हुने कुरा छैन, तिमीलाई कस्तो लागिरहेको छ?
उम्।
ठ्याक्कै बन्द हुन्छ कि हुन्न होला? तिम्रो मनले के भन्छ,
खै टिकटक बन्द हुँदैन होला।
किन जस्तो लाग्छ? म तिमीलाई ठ्याक्कै भनिदिन्छु है सिचुएसन के छ भनेर। अहिले चाहिँ अब यो सुप्रिम कोर्टमा केस छ होइन,
उम्,
के अरे टिकटकले चाहिँ कुनै एउटा अमेरिकन कम्पनीलाई टिकटक बेचेन भने होइन, यो चाहिँ लगभग बन्द हुने नै, अब सुप्रिम कोर्टले चाहिँ ब्यानै गर्ने भनेर लगभग त्यो फिक्स जस्तै छ कि होइन।
उम्, उम्। ए अँ।
अब जनवरी 19मा चाहिँ के अरे टिकटक ब्यान हुने, अब सुप्रिम कोर्टले एउटा अर्डर दिने हो।
उम्,
जनवरी 20मा चाहिँ डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुने होइन, इनागुरेसन छ होइन।
उम्,
अनि डोनाल्ड ट्रम्पलाई चाहिँ टिकटक मनपर्छ, उनले चाहिँ पब्लिकली भनिसकेका छन् होइन, I like TikTok होइन भनेर भनिसकेका छन् होइन।
उम्, उम्,
अनि डोनाल्ड ट्रम्पसँग टिकटकलाई एकछिन ब्यान हुनुबाट होइन एकैछिन टाइम होल्ड गर्ने के भनौँ न, ती 60 दिन 90 दिन कति के हुन्छ होइन, उसले चाहिँ अलिकता त्यसलाई लम्बाउने, समय लम्बाउने, अनि त्यो बिचमा नेगोसिएट गर्न सक्ने एउटा त्यो पावर हुँदो रहेछ होइन प्रेसिडेन्टलाई होइन, प्रेसिडेन्ट भइसकेपछि।
उम्, उम्, उम्।
तिमीलाई चाहिँ कस्तो लाग्यो अब यो कस्तो कस्तो लागिरहेछ ल यो मैले तिमीलाई यो सबै सिनारियोज बताएँ होइन, ल अब what do you have to say about this?
मलाई त्यस्तो धेरै खासै आइडिया छैन यो विषयमा। मैले त्यसरी त्यो के भन्छ फलोअप गरेको छुइनँ के के हुँदैछ यो विषयमा भनेर। तर खै बन्द हुँदैन कि जस्तो लाग्छ। यति धेरै के भन्छ रेभेन्यूहरू उठिरहेछ नि त टिकटकबाट। अनि यहाँनिर पनि फाइदै भएको छ युएसलाई पनि एकदम धेरै नै।
अनि लगभग लगभग युएसलाई फाइदा पनि भएको छ। अनि आधी यो देशको आधी 180 मिलियन मान्छेको फोनमा अहिले टिकटकको एप छ होइन।
है, त्यही त। उम्,
अनि लस एन्जलस र क्यालिफोर्नियामा त यसको हेडक्वार्टरै रहेछ, थाउजन्ड्स अफ मान्छेले टिकटकमा जागिर पनि खान्छन् अमेरिकामा।
है,
भनेपछि चाहिँ
त्यो त राम्रो कुरा हो। अब टिकटक भनेको के भन्छ यस्तो एउटा प्लेटफर्म हो कि तपाईँले राम्रो यसको सदुपयोग गर्ने कि नराम्रो यसरी लिने भन्ने दुइटै छ। तर अब राम्रो धेरै छ होला जस्तो लाग्छ मलाई चाहिँ।
के कुरामा राम्रो देखेछौ, के कुरामा नराम्रो लाग्छ तिमीलाई?
नराम्रो अब विकृतिहरू होइन, अनि अब जस्तो थरी थरीको मान्छे हुन्छ नि त, अनि थरी थरीको सोचहरू हुन्छ, थरी थरीको एक्टिभिटिजहरू हुन्छ, डिस्टर्बिङ कन्टेन्ट्सहरू हुन्छ होइन। त्यो नराम्रो भइहाल्यो। राम्रो त अब बिजनेस, स्मल बिजनेस गर्नेहरूलाई एकदम राम्रो प्लेटफर्म भएको छ होइन।
फुल टाइम जब गर्नेहरूले पनि जब छोडेर टिकटकमा आएर कस्तो मान्छेले करियरै बिल्ड गरिरहेछन् कि।
अनि अँ त्यही त होइन, हो गर्ने मान्छेले एकदम राम्रो भइरहेछ। ब्यान नभएकै राम्रो होला जस्तो लाग्छ होइन, एक हिसाबले।
अमेरिकाको कन्सर्न भनेको सेक्युरिटी थ्रेट भयो। अब यहाँ टिकटक थ्रु चाहिँ सबै डेटाहरू चाइनाले लग्यो भन्ने उनीहरूको अनुमान हो है, तर युएस गभर्मेन्टसँग त्यो कुनै पनि प्रमाण छैन अहिलेसम्म,
उम्, ए
त्यो चाहिँ फ्याक्ट हो
ए
होइन। अनि टिकटकले पनि उसले ओपनली भनिसकेको छ, हाम्रो कम्पनी यो बाइडान्स हो कि के भन्ने कम्पनीले अपरेट गर्छ कि टिकटक।
ए अँ।
अनि के अरे त्यो कम्पनीलाई चाहिँ अनि ग्लोबल इन्भेस्टरहरूको चाहिँ ऊ रहेछ कि जस इन्भेस्ट गरेका छन् भनौँ न, चाइनाको केही पनि छैन, चाइना गभर्मेन्टको केही पनि छैन भन्ने चाहिँ बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ होइन।
उम्, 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 उम्,
त्यो सस्पिसियस चाहिँ त्यस्तो केही लाग्दैन कि होइन।
उम्,
अब टिकटकले पनि हिजो टिकटकको सिइओ फेरि चाहिँ सिङ्गापुरको सिटिजन हो, ऊ सिङ्गापुरमा छ होइन अहिले, सिङ्गापुर बेस्ड, अब I don't know कहाँ छ, तर त्यो सिङ्गापुर सिटिजन हो होइन।
उम्, उम्, उम्,
अनि उसले पनि अब युएसले ब्यान गर्छ भने 19बाट यस सुप्रिम कोर्टले चाहिँ त्यो ब्यान गर्न भनेर अर्डर दियो भने होइन, हामीले चाहिँ युएसमा चाहिँ त्यही दिनबाट अपरेसन बन्द गरिदिन्छौँ भनेर उसले भनिसकेको पब्लिकली।
उम्, उम्,
भनेपछि उनीहरूले पनि झुकेनन् जस्तो देखियो कि हामीले के गल्ती गरेका छौँ र होइन, हामीले केही गरेकै छैन, तिमीहरूको अनुमानको कुरा मात्रै हो, हामी झुक्दैनौँ भनेर भनेका छन्।
ए ए अँ। उम्,
अनि उनीहरूले चाहिँ युएसलाई टिकटक बेच्नको लागि त्यस्तो कुनै होइन, अब हामी बेच्छौँ भनेर त्यो कतै कुरा गरेको, कोहीसँग चाहिँ नि त्यो नेगोसिएट गरेको न्युजहरू पनि आएको छैन कि।
यो सिनारीमा चाहिँ त्यही हो। अब एउटा कुरा, अब सुप्रिम कोर्टले चाहिँ अब ब्यानै गर्ने भनेर भन्न सक्छ, अर्डर आउन सक्छ, नभए चाहिँ 2-4 महिना अरू टाइम पनि दिन सक्छ होइन, अरू चाहिँ अरू समय लम्बाउन सक्छ कि एक्सटेन्ड गर्न सक्छ समय होइन।
त्यसो भए मलाई लाग्छ एक्सटेन्ड गर्छन् होला जस्तो लाग्छ।
त्यो पनि गर्न सक्छ। जस्ट इन केस गरेन भने ट्रम्प आएर चाहिँ केही न केही गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। ट्रम्पले चाहिँ टिकटकलाई, ट्रम्पले चाहिँ म टिकटकको मलाई प्रेसिडेन्ट बनाउनमा टिकटकको पनि ठुलो हात छ भनेर उसले पब्लिकली भनेको छ कि अस्ति भनेको छ।
ए ओके।
त्यो भएर what you think? ल फाइनल तिम्रो चाहिँ हुन्थ्यो नि त, मलाई के भन्छ फाइनल तिम्रो विचार देऊ ल, टिकटक बन्द हुन्छ कि हुँदैन ल भन, अनुमान देऊ नि त एउटा लास्ट फाइनल।
के त्यो? कस्तो विचार? कसैलाई यस्तो कुरा थाहा हुँदैन होइन, कोर्टको कुरा, त्यो पनि हुँदैन होला जस्तो लाग्छ। एक्सटेन्सन दिन्छ होला, अनि पछाडि केही सल्भ इस्युहरू रिजल्भ हुन्छ होला जस्तो लाग्छ मलाई।
ब्युटिफुल, मलाई पनि त्यस्तै लाग्छ। ल होपफुल्ली बन्द नहोस् है। Thank you, नमस्कार।
हस्।